Today we are talking about series Euphoria season 3. युफोरियाको first two season यङ्स्टरहरूमा popular series मध्येमा पर्छ। Both first two seasons were about college life and drugs among youngsters. American लाइफमा यङ्स्टरहरूको मेन्टालिटीसँग मिल्छ first two seasons for many reasons. Friend बिचको झगडादेखि, एटेन्सन सिक गर्नेदेखि, ड्रग्सको लागि डेस्परेसनले लाइफमा ल्याएको ट्रबलहरू सबै राम्रोसँग देखाएको छ फर्स्ट टु सिजनमा। तर to be honest, season 3 is a total crap. यो सिजन पनि आठवटै एपिसोडको छ टोटलमा, तर it is total disappointment. प्रड्युसरले कुनै इफोर्ट दिएको छैन सिजनलाई इन्गेजिङ बनाउनको लागि। न स्टोरी छ न एउटा सिम्पल प्लट नै देखिन्छ यो सिजनमा। एउटा मेन क्यारेक्टरको डेथ हुन्छ एपिसोड 7 मा यो सिजनको। त्यो डेथ चाहिँ अलिक अनएक्सपेक्टेड छ। अदरवाइज सिरिजको मेन क्यारेक्टर वा लिड क्यारेक्टरहरू भन्दा अरू क्यारेक्टरहरूमा फोकस गरेर सिजन लेखिएको छ। त्यही भएर पनि अडियन्सहरूले त्यस्तो इन्गेजिङ फिल गर्दैनन् यो सिजनमा। Every character in this series is totally boring. मेरो रिकमेन्डेसन मान्नुहुन्छ भने अहिलेसम्म यो सिजन हेरेको छैन भने नहेर्नुहोस्, फर्स्ट टु सिजन हेरेर छोडिदिनुहोस्। It's totally worthless. Sydney Sweeney, Zendaya and Jacob तिनैजनाको character totally boring तरिकाले लेखेको छ। आजको दिनसम्मको आइएमडिबी रेटिङ हेर्ने हो भने यो सिजनको 6.9 मात्रै छ, which is way lower than previous two seasons.